पब्लिक बस सबै इभी जति पनि धमाधम आइरहेका छन् बिहानदेखि। पब्लिक बसको यस्तो व्यवस्थापन छ, सबै चाहिँ इभी नै इभी छन्। अब हेर्नुहोस् यो चिनमा यो बसहरूमा लहरै यो बिहानै सार्वजनिक यातायात बसहरू अब सबै चाहिँ विद्युतीय सवारी साधन हुन्। अब यहाँ हामीले जति पनि देख्यौँ यो सबै यो बसहरू लहरै लागेको छ, विद्युतीय बस मात्र देख्यौँ। अब यसो हेर्दाखेरि अब चिन चाहिँ चाँडै नै यो विद्युतीय सवारी साधनमा गइसकेको जस्तो भान भएको छ। अब जस्तै मेट्रो पनि हामीले प्रयोग गऱ्यौँ, त्यो पनि विद्युतीय सवारी साधन भयो। यो बसहरू यो पनि विद्युतीय सवारी साधन भयो। यहाँ भएको जति पनि स्कुटरहरू छ त्यो पनि विद्युतीय नै देखियौँ। अब साइकल भइहाल्यो जुनमा चाहिँ कुनै पनि ऊर्जा प्रयोग भएन। र सवारी साधन गाडीहरू पनि अधिकांश हामीले चाहिँ इभी नै देखिरहेको छौँ। त्यही भएर चिनले चाहिँ यो राम्रो चाहिँ इभीहरू सवारी साधनहरू विद्युतीय सवारी साधन प्रयोग गरेको छ। नेपालमा पनि धेरै मात्रामा चाहिँ यो सानो गाडीहरू विद्युतीय सवारी साधनका गाडीहरू चिनबाटै जाने गरेका छन्। BYD पनि यहीँको हो। यसरी चाहिँ अब चाइनाले चाहिँ आफ्नो विद्युतीय सवारी साधनमा गइसकेको छ भने हामीले पनि यो सिकेर जति सक्दो चाँडो विद्युतीय सवारी साधनमा जानुपर्छ। हामीसँग पेट्रोल डिजलको खानी छैन, तर विद्युत उत्पादन गर्ने प्रचुर क्षमता छ, त्यसलाई प्रयोग गर्नुपर्छ। हेर्नु सडकभरि सबै विद्युतीय ठुला ठुला सवारी साधनहरू।